नेपाल टेलिभिजनका लागि रामसार मिडियाको निर्माणमा डिएल फिल्म्सको प्रस्तुति।
झड्का ठगी हिँड्ने टोलीलाई झड्का, दुई जिब्रे बोलीलाई झड्का, भुँडी भर्ने टोलीलाई लाग्छ झड्का। आफू मात्रै खाउँ आफू मात्रै लाउँ, लुटी हिँड्ने सब स्वार्थीलाई, गल्ती गर्नेलाई खल्ती भर्नेलाई हानिदिउँला गालामा चड्का। हाँक्छु भन्छ देश भुल्छ भाषा भेष, विकासको बजेट घिच्नेलाई, जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै गरिदेऊ न सबैले टाटा। झड्का लागु औषध लिनेलाई झड्का, घुसपेट दिनेलाई झड्का, झुटो बोल्ने नेतालाई लाग्छ झड्का। ब्याज खाने साहुलाई झड्का, दुई नम्बरी राहुलाई झड्का, घुस खाने भ्रष्टलाई झड्का, देश डुबाउने दुष्टलाई झड्का।
घाँस काटी डोकोमा खन्याउँदै माया भए आउ तिमी रमाउँदै पारी पाखैमा दिल बस्यो गाजलु आँखैमा। घाँसै काटी पाखोको काया जाल यस्तै रहेछ संसारकै माया जाल पारी पाखैमा दिल बस्यो गाजलु आँखैमा। पारी पाखैमा दिल बस्यो गाजलु आँखैमा। हे कर्कलाको पातको पानी तिर्खा लाग्यो खानी कि नखानी पारी पाखैमा दिल बस्यो गाजलु आँखैमा। पारी पाखैमा दिल बस्यो गाजलु आँखैमा। हे तिर्खा लाग्यो कुवानी भेटियो पानी खाने तिर्सा नै मेटियो पारी पाखैमा दिल बस्यो गाजलु आँखैमा। पारी पाखैमा दिल बस्यो गाजलु आँखैमा। लौ न नि, मैले कस्तो दुःख गरेर काटे घाँस कुन चाहिँ मोर्न नसक्नेले चोरेर मरेछ नि। ला
होइन, नयाँ वर्ष लागेपछि मलाई के भएको? अस्ति पैसा भेटेँ, हिजो साधारण भयो नि मोबाइल भेटेँ, आज म बाटा काट्या घाँसै भेटियो। अनि यो नयाँ साल चाहिँ मलाई फापै फाप छ क्या हो।
ए गोरे, तैँले मेरो घाँस वहाँदेखि यहाँसम्म ल्याइदिस्, धेरै धेरै धन्यवाद तँलाई। अझ घरै पुर्याइदिए भए पनि हुन्थ्यो। खै छोड। खा त। ल।
नयाँ साल लागेपछि फापै फाप हुन्छ भन्ठाने थिएँ, फाप चाहिँ हो उल्टो परिवार चाहिँ।
बा, 2075 साल सकेर 2076 साल आयो, समय फेरियो, भित्तामा भएको क्यालेन्डर फेरियो, पात्रो फेरियो। हाम्रो भने चाहिँ न एक जोर लुगा फेरियो, न मिठो मसिनो खाएर मुखको स्वाद नै फेरियो। भित्र दिदी रोइरहेको छ, एक जोर लुगा किनिदिनु पर्दैन?
जाबो नयाँ वर्ष पनि तिमीहरूको लागि महान चाड बडा दसैँ जस्तो भयो। हाम्रो देशको विकास नभएको, हामी नेपालीहरू बिग्रेकै यो धेरै चाडपर्व भएर हो। जे पनि चाडपर्व भनेको छ, मानेको छ, रमाइलो गरेको छ, खर्च गरेको छ। 365 दिनमा 300 दिन त चाडपर्वै मनाएर गएको छ। ल चाडपर्व पनि यो एउटै नाम गरेको दुई दुईवटा चाडपर्व आउँछ र मलाई त रिस उठ्छ भने।
होइन ए बा, एउटै नाम गरेको दुई दुईवटा चाडपर्व चाहिँ के आयो?
किन छैन? दसैँ दुईटा, एउटा चैते दसैँ, अर्को बडा दसैँ। नववर्ष दुईटा, एउटा वैशाख 1 गते, एउटा जनवरी 1। ए सङ्क्रान्ति त झन् कति हो कति हो, 2 3टा 4 5वटा कति हो कति हो। अब साउनी सङ्क्रान्ति, माघे सङ्क्रान्ति, के सङ्क्रान्ति, कु सङ्क्रान्ति, अझ यो 15 त कति हो कति। असार 15, साउन 15, पुस 15, माघ 15, के 15, कु 15, मैले त दिक्कै बनाइसक्यो भने। त्यति मात्रै हो र जनै पूर्णिमा, तिज, तिहार, फाउ पूर्णिमा, अनि छठ, लोसार, के के हो के के हो। घरमा जतिजना छन् त्यतिजनाको बर्थडे, गुड फ्राइडे, अनि त्यसै स्याटरडे होलिडे, कोही विदेश जाने छ भने पार्टी, भिसा लगाए पार्टी, विदेशबाट फर्के पनि पार्टी, लभ परे पनि पार्टी, डिभोर्स भए पनि पार्टी, काम बने पनि पार्टी, काम नबने पनि पार्टी, बिहे, व्रतबन्ध, न्वारन, पास्नी, कति हो कति हो पार्टी। अहिले चाहिँ न्यु इयर भनेर उफ्रिरहेछन्। मान्छेलाई आफ्नो आयु घटेको थाहा छैन, अब वर्षै पछि new year, happy new year रे। यति धेरै चाडपर्व बनाएपछि खर्च कति हुन्छ, अनि हाम्रो देशको विकास कसरी हुन्छ, हामी कसरी धनी हुन्छ? वास्तवमा हाम्रो देश बिग्रेकै चाडपर्वले।
न्यु इयरमा एक जोर लुगा के किनिदिनु भनेको थिएँ, महाभारत सुन्नु पर्यो होइन? कति न हरेक चाडपर्वमा बाहिर घुमाउन लगे जस्तो, खाना खानलाई बाहिर लगे जस्तो, कति न लुगा किनिदिएको जस्तो कुरा गर्नुभयो। हामीलाई त गाली गर्नुभयो गर्नुभयो, चाडपर्वलाई किन गाली गरे?
गाली गरेको होइन, सही कुरा जे हो त्यही गरेको। सुन, धनीहरूसँग त टन्न पैसा हुन्छ, जतिखेर वर्षैभरि चाडपर्व मनाए नि भयो, तर हामी गरिबहरूलाई कति पिर पर्छ भन्ने कसलाई थाहा छ? हामी गरिबलाई मात्रै थाहा छ। यो सरकारले पब्जी बन्द गरेर यति राम्रो काम गरेको छ, यति राम्रो काम गरेको छ, त्यो पब्जीले गर्दाखेरि कति धेरै मान्छेको घरमा सब्जी डट्थ्यो। त्यो पब्जी बन्द गरे जस्तै यो नचाहिने यो धेरै चाडपर्वहरूलाई चाहिँ बन्द गरेर यो दुई चारवटा मात्रै राखेदेखि म यति धेरै खुसी हुन्थेँ, यति धेरै नाच्थेँ, यति धेरै नाच्थेँ, बिहान उठेदेखि बेलुकासम्म नाचेको नाचै, नाचेको नाचै, नाचेको नाचै गर्थेँ। ल।
दुर्गा, म पँधेरा गएर पानी लिएर आउँछु हस्।
त्यसपछि अर्को काम पनि गर। घरमा त्यो फोहोर डुङडुङकै गनाउने भइसक्यो, त्यो फोहोर लगेर फालिदेऊ है।
कहाँ फ्याल्नु कुनी, अब जहाँ पाए त्यहीँ फोहोर फ्याल्यो भने 500 रुपियाँ तिराउँछन् जरिवाना। मलाई त डर पो लाग्छ बाबाई।
डराउनु पर्दैन क्या, फोहोर लिएर जाऊ, यसो खाली ठाउँमा हेर, कोही नदेख्ने बेला फुत्त फालिदेऊ न, भइहाल्छ नि। एकछिन कुरा।
दिदी, ओ दिदी,
किन के भयो?
यहाँ हेर त, परशुराम काकाले हाम्रो अगाडि त फोहोर फालेर जानुभएछ।
हो र?
हामीले पनि यो फोहोर तिनीहरूको दैलोमा ल्याएर फालिदिउँ।
तँ चुप लाग, तिनीहरूले फाले फोहोर हामीले किन उठाएर लिएर जानु, तिनीहरूले लिएर जान्छ नि। खै यता ल।
कस्तो राम्रो सामान कसले खसालेर गएको रहेछ भाइ, यो त म पो लैजान्छु।
ए दुर्गा, हेर त बाटोमा कस्तो राम्रो सामान कसले खसाले रहेछ, मैले त लिएर आएँ।
के भयो?
समाउ त।
आहा, कस्तो राम्रो बट्टा रहेछ। के छ यो भित्र
खोइ के छ कुनि, मैले हेरेको छैन, तर राम्रै चिज हुनुपर्छ भित्र।
है? अब यही हेर्न थालौँ भने अरूले देख्छन् है। भित्र गएर हेरौँ।
जाउँ जाउँ,
कस्तो गरम छ, पक्कै पनि राम्रो सामान हुनुपर्छ बुढा यसमा।
एकदम राम्रो सामान छ जस्तो लाग्छ माइलो।
के चाहिँ होला त?
खोल खोल खोल।
खोल्नु बुढा, कस्तो मगमग बास्ना चाहिँ के रहेछ यसभित्र?
हो त,
ए छिछि, यो त हाम्रो घरको फोहोर रहेछ नि। ओहो,
मैले तिमीलाई भनेकै थिएँ त, आफ्नो घरको फोहोर जहाँ पाए त्यहीँ फाल्नु हुँदैन भनेर।
चिठी पनि राखेको रहेछ हेर त यहाँ।
के लेखा रहेछ?
परशुराम काका, तपाईँले आफ्नो घरको फोहोर ल्याएर हाम्रो घर अगाडि फाल्नुभयो, अबदेखि यस्तो काम नगर्नुहोला र फेरि यस्तो काम गरेको पाइएमा तपाईँलाई दण्ड जरिवानासहित सार्वजनिक बेइज्जत गरिनेछ। भक्तेकी छोरी जेठी कान्छी भनेर लेखेको छ बुढा। कहाँ फाल्यो तिमीले फोहोर यो?
मैले भौत्या घर अगाडि फ्यालेको थिएँ, आउँदाखेरि पनि त्यहीँनिर भेटाएर लिएर आएको हो बाबै।
अब नि त आफ्नो घरको फोहोर अर्का घर फाल्नु नहुने रहेछ नि।
अर्का घरमा मात्रै होइन, सार्वजनिक कहीँ पनि ठाउँमा फ्याल्नु हुँदैन। फोहोरलाई त राम्ररी सुरक्षित व्यवस्थित तरिकाले फ्याल्नुपर्छ भनेकै थिएँ तपाईँले।
हो रहेछ बुढा, हो रहेछ। अबदेखि हामी यो फोहोर भनेको जहाँ फाल्नु भनेको छ त्यहीँ नै फाल्छौँ। यो आफूलाई मन नपर्ने फोहोर अरूलाई पनि मन पर्दैन भन्ने चाहिँ हेक्का राख्नुपर्ने रहेछ।
हो त मायालु।
ल अब चाहिँ लगेर यो जहाँ फाल्नु भनेको छ त्यहीँ फाल्ने। अझ यो फोहोर लिन आउने छ नि, टाइम टाइममा आउँछ, गाडी लिएर ठेला लिएर त्यहीँ फाल्नु पर्ला छ।
होइन है बद्री साहु, सधैँ आफ्नो पसलमा बस्न छोडेर यो ठुलो कि त्यो ठुलो भनेर बाजी ठोक्दै हिँड्ने मान्छे आज त चुपचाप लाएर यहाँ बसेको छ। होइन, आज बाजी ठोक्ने मान्छे पाइएन कि क्या हो?
आज बाजी ठोक्ने मान्छे नपाएर हो, कोसँग बाजी ठोकौँ आज चाहिँ? दाइ तपाईँसँगै बाजी ठोक्नु पऱ्यो आज।
मसँग केमा बाजी ठोक्ने मसँग?
अँ सधैँ यो ठुलो कि ऊ ठुलो भनियो दाइसँग त्यस्तो के कुरा गर्नु। दाइ यसो गरौँ, आज चाहिँ तपाईँ ठुलो कि म ठुलो भन्ने कुरामा बाजी ठोकौँ।
ल बद्री साहु, यो बाजी चाहिँ तिमीले पक्कै हार्छौ ल।
कसरी कसरी?
कसरी भन्नु नि, यो गाउँमा सबभन्दा जेठो बाठो म, सबैले इज्जत गर्ने मान्छे म, सबैलाई सहयोग गर्दै हिँड्ने मान्छे म, यो गाउँमा समाजसेवी भनेकै म। अब मैले नजितेर कसले जित्छ? म ठुलो नभएर को ठुलो हुन्छ?
ए दाइ तपाईँ ठुलो पनि होइन, तपाईँले जित्दा पनि जित्नुहुन्न। हेर्नुहोस् यो गाउँमा सबभन्दा ठुलो पसल मेरो, सबैलाई उधारो दिन्छु, पैसा नभए बेला पैसा पनि दिन्छु। हेर्नुहोस् तपाईँ र म सर सँगसँगै हिँडौँ त सबैले मलाई ठुलो सम्झेर नमस्ते गर्छ।
ल भो बद्री साहु, तिमीले धाक लाउनु पर्दैन क्या, यो गाउँका मान्छेले तिमीलाई भन्दा बढी मलाई मान्छन्, मलाई ठुलो ठान्छन्।
ए दाइ यो गाउँको मान्छेले नि तपाईँलाई भन्दा मलाई ठुलो ठान्छन्।
यो बद्री साहुले सामानमा भाउ बढाएर बेच्छ, खाद्यान्नमा मिसावट गर्छ, उधारोमा सबै बढाएर लेख्छ, कालो बजारी गर्छ, तँलाई ठुलो ठान्छन् गाउँलेले। गइस हारिस, नराम्रोसँग हारिस तैँले।
म यत्रो पसल भएको मान्छेलाई ठुलो नठानेर यो भुक्का मिठारामलाई कसले ठुलो ठान्छ? हार्यो यो मिठाले बाजी हार्यो। मिठाराम दाइ तपाईँलाई तपाईँ नै ठुलो जस्तो लाग्छ भने ल आउनुहोस् बाजी ठोकौँ।
ठोकौँ भने ठोकौँ, कति कति ल, कति कति ल भन।
ल आउनु, 5-5 हजार त ठोकौँ न।
5-5 हजार?
अँ
ए 5-5 हजार त नठोकौँ, 1-1 हजार गरौँ न।
पैसामै म ठुलो भइसकेँ, तपाईँले हारिसक्नुभयो। ल ल ल ल 1000 भने 1000 ल आउनुहोस्।
ल ल ल ल
ल ल
हेर बद्री साहु, म बिग्रेँ आफन्तले, तिमी बिग्र्यौ बाजीले।
मिठाराम दाइ तपाईँ र म अब सँगसँगै हिँडौँ, जसलाई धेरै नमस्ते गर्छ उसले बाजी जित्यो नि।
हुन्छ, ओके, ल जाम।
बाजी पक्का भयो है त। ल आउनुहोस् हिँडौँ।
जानुहोस् दाइ है, मैले तपाईँलाई भनिरहेको छु, तपाईँ पत्याइरहनु भएको छैन, तर तपाईँलाई अब एकचोटि म कुरा क्लियर गर्छु। अब तपाईँ र म सँगै हिँड्दाखेरि जसले धेरै नमस्ते खान्छ ऊ ठुलो हो कि होइन? क्लियर छ होइन कुरो?
भनेपछि गाउँलेहरूले जसलाई बढी नमस्ते गर्छ त्यही ठुलो होइन त?
यस
ल ठिक छ, ल तपाईँ जे भए पनि गाउँमा ठुलो किराना पसल भएको मान्छे साउ, तपाईँ अघि लाग्नुहोस्, म पछि पछि आउँछु। ल ल हिँड्नु, ल हिँड्नु।
ए भइहाल्छ नि, आउनुहोस्। ल आउनुहोस् आउनुहोस्। ए मिठाराम दाइ हेर्नुहोस्, ऊ उताबाट कोदे आउँदैछ, यसले कन्फर्म मलाई नमस्ते गर्छ। हेर्नुहोस् मेरो एक नम्बर बढ्यो हो कि भन्नु त?
हो, यसले तपाईँलाई नमस्ते गर्छ, तपाईँको एक नम्बर बढ्ने भयो। ल जाउँ जाउँ।
ल जाउँ ल।
नमस्ते मिश्राम दाई।
नमस्ते नमस्ते।
ल मिश्राम दाई, अलि मलाई हतार छ, म लाएँ ल है बद्री साहब, म लाएँ होइन।
ए अचम्म, जहिले पनि नमस्ते गर्ने यो कोदे आज मलाई नमस्ते गर्न तपाईँलाई गरे बा।
त्यही त, मलाई कहिले नमस्ते गर्थेन, आज त मलाई पो मिठाराम दाई नमस्ते भन्छ, म आफै टुवा परेँ।
त्यही त है। ल जे होस् तपाईँको एक नम्बर बढ्यो।
बढ्यो बढ्यो, ल जाउँ जाउँ।
ल हिँड्नुहोस् जाउँ फेरि। ल दाइ तपाईँको त्यहाँ एक नम्बर आयो होइन, अब यो घरमा हेर्नुहोस् मैले एकचोटि 3 नम्बर पाउँछु। मलाई देख्ने बित्तिकै सबैले टक्क हात जोडेर नमस्ते गर्छन्।
होला होला हो।
तपाईँ जिल पर्नुहुन्छ। भक्ते, ए भक्ते, को को छ घरभित्र? बाहिर निस्क त।
हजुर हजुर एकदम ठिकठाक छ हजुरको।
के छ भक्त हालखबर? सन्चै छ नि?
नमस्कार मिठुराम दाई।
नमस्कार मिठुराम काका। नमस्कार।
अनि हजुरलाई के छ?
पैसा लो प्रेसर हाई। हिँडे म।
वास्तवमा म बिग्रेकै आफन्तले।
के भयो छोरी? बद्री साहु त त्यत्तिकै रिसाएर गयो त बा।
खोइ।
पैसा लो प्रेसर हाई। अनि यो भक्तिको छोरीले भक्तिले जहिले पनि मलाई नमस्ते गर्थ्यो, आज फेरि तपाईँलाई गरे बा।
त्यही त मलाई पनि अचम्म लागिरहेछ भने भौ त्यहाँ बाउ छोरी नै मिलेर नमस्कार पो भन्छन्, कहिले नमस्ते गर्थेनन् मलाई, मलाई पनि अचम्म लागिरहेछ। होइन, आज मेरो दिनै बल्या छ कि क्या हो? वास्तवमा म बिग्रेकै आफन्तले। ए
पैसा लो प्रेसर हाई। यो परशुराम र दुर्गादेवी त तपाईँकै मान्छे, मलाई के नमस्ते गर्थे?
को आफ्नो मान्छे को अर्काको मान्छे? तपाईँको मान्छे भने सबैले मलाई नमस्ते गरे, यो मेरो मान्छे भने तपाईँलाई नमस्ते गर्न के बेर? जाउँ।
दुर्गादेवीजी, परशुराम,
को आएछ बाहिर? को हो?
हामी सन्चै ठिक छ नि?
हजुर सन्चै।
म हिँडेँ।
होइन, कहिल्यै नमस्कार नगर्ने यो मिठेले आज त नमस्कार गर्दै गयो नि, किन होला मायालु?
खोइ किन हो किन, अचम्म परेको छु म।
त्यही त,
जहिले पनि झगडा गर्ने न्यु खोज्ने मात्र यो मान्छे। होइन साँच्चै यो मिठ्या बुद्धि फिरे कि के हो?
जेसुकै होस्।
जाऊ।
बद्री साहु, होइन मलाई नमस्कार गर्नेको सङ्ख्या कति पुग्यो अरे?
6 पुग्यो 6। तर मैले हार खाएको छैन। हेर्नुहोस्, मलाई पनि नमस्ते गर्ने मान्छे भेटिन्छन्। हेर्नुहोस्।
ल जाउँ न त जाउँ।
ओहो प्रताप बाबु, के छ हालखबर? ठिक छ?
ठिक छ बद्री सर। मिठान दाइ नमस्कार।
नमस्कार हजुर, नमस्कार।
पैसा लो प्रेसर हाई। हेर्नुहोस्।
ल बद्री साहु, अब यत्रो गाउँ घुमियो, मलाई नमस्ते गर्ने कति कति अचम्मको कुरो, तपाईँलाई त एकजनाले पनि नमस्ते गरेन त।
त्यही त दाइ, म छक्क परिरहेको छु। अरू बेलामा सबैले मलाई नमस्ते गर्थे, आज एकजनाले नमस्ते गरेन बा, म छक्क परिरहेको छु भने। तर दाइ यो देखेर चाहिँ म एकदम तपाईँसँग खुसी छु है। तपाईँले यो गाउँमा यो ठाउँमा आफ्नो छवि एकदमै राम्रो बनाउनु भएको रहेछ। म त यसो सोचेँ के भने नि, अब आउने चुनावमा तपाईँ वडा अध्यक्ष उठ्नुभयो भने तपाईँले जित्नुहुन्छ कन्फर्म। ल हो, मैले माने।
ए हो र,
ल दाइ, मैले बाजी हारेँ, मभन्दा तपाईँ ठुलो है, मैले हारेको बाजीको पैसा म तपाईँलाई अहिले दिन्छु। ल ल लिनुहोस्, ल लिनुहोस्, यो मैले बाजी हारेको 1000 रुपियाँ।
दिनुहोस् दिनुहोस्।
ल
होइन है बद्री साहु, अझै एकचोटि गाउँ घुम्ने हो कि त? अनि कस कसले मलाई नमस्ते गर्दो रहेछन्, कस कसले तिमीलाई नमस्ते गर्दो रहेछन् हेर्ने हो कि?
होइन दाइ, तपाईँहरू म त्यत्रो गाउँ घुमियो, सबैले तपाईँलाई नमस्ते गरे, मलाई गरेनन्। दाइ म साह्रै लज्जित छु। तर मिठाराम दाइ, एउटा कुरा मलाई भन्नुहोस् त, यत्रो गाउँ डुल्दाखेरि सबैले तपाईँलाई चाहिँ मान सम्मान गरे, तपाईँले यत्रो इष्टमित्र राख्नु भएको रहेछ, तपाईँले गर्नुभएको चाहिँ के?
हेर बद्री साहु, जब हामीले बाजी राख्यौँ नि त्यसपछि मैले तिमीलाई तपाईँ त ठुलो साउ, अघि अघि हिँड्नुहोस् म पछि पछि हिँड्छु भने, अनि तिमी अघि अघि लाग्यौ, म पछि पछि हिँडेँ। त्यसपछि जहाँ जहाँ मान्छेहरू भेट भयो नि, मैले पछाडिबाट उनीहरूलाई पहिले नै तिमीले नदेख्ने गरेर नमस्ते गरेँ, अनि उनीहरूले मलाई नमस्ते फर्काए। उनीहरूले मलाई नमस्ते गरे होइन नि, मैले गरेको नमस्ते फर्काएका हुन् क्या। त्यसैले बद्री साउ, सम्मान लिनुभन्दा पहिले आफूले अरूको सम्मान गर्न जान्नुपर्छ। हेर बद्री साउ, यो नमस्कार, इज्जत, मान सम्मान भन्ने कुरा पहिले आफूले अरूलाई दिन जान्नुपर्छ, अनि त्यसपछि त स्वत अरूले पनि आफूलाई मान सम्मान गरिहाल्छन् नि। आफू सानो भएर अरूलाई ठुलो बनाइदिएर नमस्ते गर्दैमा के फरक पर्छ भन त?
ए कुरो त्यसो पो हो, त्यही भएर पो सबैले तपाईँलाई नमस्ते गरिरहेका छन्। दाइ तपाईँले आज मेरो आँखा खोलिदिनु भयो, मलाई ठुलो शिक्षा भयो। अब आइन्दादेखि म आफू सानो भएर झुकेर सबैलाई नमस्ते गर्छु। त्यति गरेँ भने सबैले मलाई मान सम्मान झुकेर नमस्ते गर्छन्। दाइ धन्यवाद दाइ।
झड्का ठगिहिने टोलीलाई झड्का,
नमस्कार मिठराम दाई।
बुढी भर्ने टोलीलाई लाग्छ झड्का। आफू मात्रै खाऊ आफू मात्रै लाऊ, लुटी हिँड्ने सब साथीलाई, गल्ती गर्नेलाई खल्ती भर्नेलाई हानिदिउँला गालामा चड्का।
सन्चै हिँड्दा बाहिर आउनु, बाहिर आउनु।
हाँक्छु भन्छ देश, भुल्छ भाषा भेष, विकासको बजेट घिच्नेलाई, जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै
काटे डोकोमा खन्याउँदै प्रस्ताव लगाए नि किन होला मायालु?
खोइ कि नि
गरिदेऊ न सबैले टाटा।